तर पवित्र आत्माको फल चाहिँ के हो भन्दाखेरि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन् भनेर चाहिँ यहाँनिर लेखेको छ। कतिवटा यहाँनिर फल छ, कतिवटा फल छ हेर्नुहोस् त। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, 9वटा फल हो। यसमा चाहिँ हामीले गलाती 5:22 र 23 हामीले पवित्र आत्माको फल देख्छौँ, जसलाई चाहिँ फलहरू भनेर भन्दैन, बहुवचन। यो सबै चाहिँ फल हो, फलहरू होइन। यो चाहिँ कुरा पहिला हामीले बुझ्न आवश्यक छ। अब यहाँनिर हामीलाई पावलले गलाती 5 अध्यायमा पवित्र आत्माको फलबारे भन्दैछ, तर त्योभन्दा अगाडिको हामीले पदहरूमा हेऱ्यौँ भने चाहिँ पापमय स्वभावको कामहरू के के हुन्, पापमय स्वभाव भनेको के हो भन्ने कुरा भन्दैछ। पापमय स्वभाव भनेको के हो भन्दै गर्दाखेरि चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कड़पन, अश्लील मोजमजा र यस्तै अरू, जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि भनेकै छु। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको चाहिँ हकदार हुँदैन भनेर अगाडि चाहिँ पापमय स्वभावको बारेमा चाहिँ कुरा गरेको छ। त्यो पापमय स्वभाव के हो भन्दाखेरि अपवित्रता। त्यो पापमय स्वभाव के हो भन्दै गर्दाखेरि चाहिँ स्वार्थीपन अनि गुटबन्दी, फुट, यी कुराहरू चाहिँ पावलले भनेको छ। यस्तो स्वभाव हुनेहरू चाहिँ स्वर्गको राज्यको हकदारहरू हुँदैन भनेर भनेको छ। अब यहाँनिर हामीले पावलले यो शिक्षा किन दिँदैछ भन्दै गर्दाखेरि चाहिँ गलातीको मण्डलीमा चाहिँ गलातीको विश्वासीहरूलाई कस्तो खालको झुटो शिक्षा चाहिँ त्यहाँनिर आएको थियो भन्दाखेरि चाहिँ मुक्ति चाहिँ व्यवस्था पालन गरेर आउँछ भन्ने खालको शिक्षा चाहिँ त्यहाँनिर हुँदै थियो। र मानिसहरू के गर्दै थिए, यहुदीहरू, विशेष गरी यहुदीहरू जसले चाहिँ व्यवस्थालाई पालन गर्दै आएको थियो, उनीहरूलाई त्यो खालको बानी थियो, परम्परा थियो। अनि उनीहरूलाई चाहिँ एक प्रकारले त्योले उत्साह दिएको जस्तै हो त नि, व्यवस्थाले नै हामीलाई मुक्ति पाउने हो भन्ने खालको कुराहरू चाहिँ उनीहरूले त्यो बेला चाहिँ सिकिरहेको थियो। र त्यस्तो खालको शिक्षाले यहुदीहरूलाई एक प्रकारको गलत धारणा दिइरहेको थियो। तर पावलले के भन्छ भन्दाखेरि चाहिँ मुक्ति चाहिँ व्यवस्था पालन गरेर होइन, मुक्ति चाहिँ तिमीले पवित्र आत्माबाट जीवन जिएर येशू प्रभुमा तिमीहरू हिँडेर प्रभु येशूलाई विश्वास गरेर चाहिँ पाउने हो, प्रभुको अनुग्रहलाई लिएर चाहिँ पाउने हो। मुक्ति चाहिँ व्यवस्था पालन गरेर होइन। र अहिलेको मण्डलीको सन्दर्भको लागि पनि मुक्ति चाहिँ व्यवस्था पालन गरेर होइन, मुक्ति चाहिँ प्रभु येशूलाई विश्वास गरेर। किनकि सुसमाचार चाहिँ हरेकको लागि हो, न ग्रिक न यहुदी होइन न फुक्का भन्नाले सुसमाचार परमेश्वरको वचन, परमेश्वरको अनुग्रह चाहिँ सबैको लागि हो। यो व्यक्ति राम्रो छ, गोरा छ, यो व्यक्तिको लागि, यो व्यक्ति काला छ, यो व्यक्तिको लागि होइन, यो व्यक्ति धनी छ, यो व्यक्तिको लागि सुसमाचार, यो व्यक्ति गरिब छ, यो व्यक्तिको लागि सुसमाचार होइन, यो व्यक्ति पढे लेखेको छ, यो व्यक्तिको लागि सुसमाचार, यो व्यक्ति पढे लेखेको छैन, यो व्यक्तिको लागि सुसमाचार होइन। परमेश्वरको नजरमा सबैजना चाहिँ के हो त? एउटै हो। मानिसले फरक पार्ला, मानिसले त्यो पर्खाल लगाउला, विभाजनको पर्खाल लगाउला, तर परमेश्वरको निम्ति चाहिँ हरेक व्यक्ति जसले उहाँमाथि विश्वास गर्छ त्यो सबै चाहिँ मुक्ति पाउँछ। यस कारणले गर्दाखेरि यहाँ पावलले त्यही कुरालाई भन्दैछ, त्यही कुराको लागि लेख्दैछ कि तिमीहरूले चाहिँ धार्मिकता भन्ने कुरालाई चाहिँ आफ्नो कामहरूद्वारा, व्यवस्था पालनद्वारा नभइकन प्रभु येशूमा राख। अनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि पवित्र आत्माको फलको बारेमा म तपाईँहरूलाई आज तीनवटा फलको कुराकानी गर्छु र त्यसपछि फेरि मत्ती 5 अध्यायमा हामी फेरि तीनवटा त्यहाँनिर धन्यवाणीहरूको बारेमा हामी हेर्छौँ। फल चाहिँ कसरी फल्छ त? फल चाहिँ मेन बोटमा अथवा मेन रुखमा फल्छ हो? फल्दैन नि होइन। फल चाहिँ तपाईँले कहाँ देख्नुहुन्छ त? सरी, ब्रान्चमा, त्यसलाई के भन्छ, हाँगामा, सरी हाँगामा। हाँगामा चाहिँ के हुन्छ त? फल चाहिँ फल्छ, हाँगामा आउँछ नि त होइन। फल चाहिँ त्यो रुखमा आउँदैन, सिधा रुखमा त्यो फल्दैन, त्यो चाहिँ थोरै होला। अनि यहाँनिर हाँगाको रूपमा चाहिँ प्रभु येशूले यहाँनिर यूहन्ना 15 अध्यायको 5 भन्नुहुन्छ, त्यहाँनिर दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो भनेर चाहिँ त्यहाँनिर लेखेको छ। 15 को 1 देखि लिएर यहाँनिर 5 सम्म हेर्नुभयो भने यसरी लेखेको छ, यूहन्ना 15 अध्यायको 1 देखि लिएर 5 सम्म, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो र म त्यसमा रहे भने त्यसले फल फलाउँछ, किनकि मबाट अलग रहेर तिनीहरूले केही पनि गर्न सक्दैन भनेर भनेको छ। पवित्र आत्माको फल, यहाँनिर 9वटा फल चाहिँ हामी कसरी फलाउन सक्छौँ त? येशूमा रहेर। उहाँले भन्नुभएको छ दागको बोट चाहिँ म हुँ भनेपछि एउटा फल फल्नको निम्ति चाहिँ हाँगाहरू चाहिँ कोसँग रहनुपर्छ? दागको बोटमा रहनुपर्छ। कतिपटक हामीले के गर्न खोज्छौँ भन्दाखेरि हामी येशू बिना हामीले असल कुराहरू गर्न खोज्छौँ, त्यो ठिक हो। एउटा व्यक्तिले भनेको छ हरेक असल कुराहरू परमेश्वरको कुरा हुँदैन भनेको बुझ्दै हुनुहुन्छ? हरेक असल कुराहरू परमेश्वरको असल कुराहरू हुँदैन भन्नाले हामीलाई लागेको असल कुराहरू चाहिँ त्यो परमेश्वरको लागि असल हो भन्न सकिँदैन। अब यहाँनिर हामीले असल फल फलाउने हो भने चाहिँ हामी दागको बोटसँग रहनु पर्यो। हामीले छुट्टै दागको बोटसँग रहेर असल कुराहरू त गरौँला, तर त्यो हाम्रै महिमाको निम्ति हुन सक्छ। बुझ्नु हुँदैछ? हाम्रै कामको निम्ति हुन सक्छ। यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो काम चाहिँ फल फलाउनको निम्ति चाहिँ दागको बोटसँग हामी जोडिन आवश्यक छ र त्यो दागको बोट चाहिँ येशू हुनुहुन्छ। अब यहाँ गलाती 5:22 र 23 हामीले जुन पवित्र आत्माको फल देख्छौँ, फलहरू होइन फल देख्छौँ। पहिलो फल चाहिँ प्रेम हामी देख्छौँ, प्रेमको फल देख्छौँ। र यो पक्कै पनि हामीले धेरै पटक सुन्दै आएको शब्द हो। अनि यो प्रेम, जुन प्रेमको बारेमा चाहिँ बाइबलले हामीलाई कुरा गर्छ, त्यो प्रेम चाहिँ अगापे प्रेम हो। र त्यो प्रेम चाहिँ हामीलाई कसले गर्न सिकाउनु भयो? परमेश्वरले गर्न सिकाउनु भयो। परमेश्वरले आफ्नो पुत्र दिनुभयो। परमेश्वरले तपाईँ र मलाई चाहिँ हाम्रो पापहरूमा हामीलाई अनुग्रह गर्नुभयो। अब यहाँनिर प्रेम, हामीसँग प्रेम छ, तर त्यो हामीले नगर्न पनि सक्छौँ, हामीसँग चोइस पनि छ। बुझ्नुहुँदैछ? मैले मेरो भाइलाई प्रेम गर्दिनँ भनेर मैले नगर्न पनि सक्छु, त्यो ममा छनौट हो, होइन र? म आज प्रेम गर्दिनँ उसलाई भन्न सक्छु, त्यो हामीसँग छनौट छ। परमेश्वरले मानिसलाई छनौट दिनुभयो र तपाईँसँग पनि छनौट छ। तपाईँले कसलाई प्रेम गर्ने कसलाई घृणा गर्ने छनौट छ। तर पवित्र आत्माको फल यदि तपाईँमा यो प्रेम छ भने तपाईँले आफ्नो छिमेकीलाई प्रेम नगरिकन बस्न सक्नुहुन्न। बुझ्नुहुँदैछ? आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरा, मेरो छिमेकीले प्रभुलाई पाइरहेको छैन, मेरो छिमेकी यस्तो छ, तर पनि म मेरो छिमेकीलाई के गर्छु त? प्रेम गर्छु। र यो चाहिँ प्रभु येशूले सिकाउनु भयो, आफ्नो छिमेकीलाई प्रेम गर्नु। तर नेपालको सन्दर्भमा गाउँघरमा देखिन्छ छिमेकीलाई प्रेम गर्ने कुरा देखिन्छ, तर सहरमा एकले अर्कालाई प्रेम गर्ने कुरा देखिँदैन। यहाँनिर कम्पिटिसन छ, रेस छ, को भन्दा को अगाडि जाने भन्ने खालको रेस छ। अलिकति छिमेकीको अलिकति धेरै प्रगति भयो भने यहाँनिर छिमेकी रिसाउन थाल्छ, शत्रु बन्न थाल्छ। यो चाहिँ सहरको प्रब्लम हो। ओहो, त्यसको त मेरो भन्दा खतरा घर बनेछ, त्यसको त मेरो भन्दा खतरा भएछ। त्यो छिमेकीलाई प्रेम गर्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ, ताकि जल्ने कुरा होइन, प्रेम गर्ने कुराहरू। नेपालको सन्दर्भमा विशेष हामीले यस्तो कुराहरूलाई पनि पाउँछौँ। दाजुभाइलाई प्रेम गर्न सजिलो छ। यहुदीहरूले के विचार गर्थ्यो भन्दाखेरि, हो हामीले प्रेम गरेका छौँ नि, हाम्रो दाजुभाइलाई क्षमा गरेका छौँ, त्यो सजिलो छ आफ्नो रगतको नातालाई। यसो हेऱ्यो, ए मेरै रगतको नाता त हो नि, म प्रेम गर्छु, मेरै ओहो मान्छे त हो नि। तर शत्रुलाई प्रेम गर्न चाहिँ फेरि गाह्रो छ, होइन? यो चाहिँ हामीले डाँडोको उपदेशमा पाउँछौँ। एकदमै टफ, यो इसाई जगतमा सबैभन्दा गाह्रो कुरा के हो भन्दाखेरि चाहिँ शत्रुलाई प्रेम गर्नु। तर बाइबलले भन्छ शत्रुलाई पनि अभिवादन गर, उनीहरूलाई प्रेम गर भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अब यहाँनिर प्रेम भन्ने कुराको चाहिँ साँचो टेस्ट चाहिँ कहाँ हुन्छ, वास्तविक जाँच चाहिँ कहाँ हुन्छ भन्दाखेरि आफ्ना मानिसहरूकामा हुँदैन। हामीले आफ्ना मानिसहरूलाई प्रेम गर्न सक्छौँ, होइन? ओहो उहाँले त मलाई प्रेम गर्नुहुन्छ, तर तपाईँको वास्तविक प्रेम चाहिँ ती छिमेकीको निम्ति, त्यो तपाईँको शत्रुको निम्ति, आउँछ कि आउँदैन प्रेम, होइन? अनि बाइबलले पनि भन्छ अन्तिम दिनमा चाहिँ प्रेम सेलाएर जानेछ अरे, सकिनेछ। यो चाहिँ परमेश्वरको गुण हो प्रेम चाहिँ, र प्रेम सेलाएर जानेछ। अब प्रेम सेलाउनु भनेको के हो भन्दा घृणा मात्रै आउनु, हरेक पटक देख्छु घृणा आउनु, र त्यो पक्कै पनि राम्रो होइन। त्यसले लडाइँ ल्याउँछ, त्यसले विध्वंस ल्याउँछ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको फल प्रेम, जुन चाहिँ निस्वार्थ हुन्छ। त्यसले मलाई यो गर्यो भने बरु प्रेम गर्छु होइन, त्यसले गरोस् नगरोस् म प्रेम गर्छु। मेरो काम हो प्रेम गर्ने, मेरो काम हो प्रार्थना गर्ने, यो चाहिँ मेरो काम हो। यस कारणले गर्दाखेरि प्रेम, पवित्र आत्माको फल प्रेमलाई तपाईँले तपाईँको जीवनमा यसलाई राखिरहनुहोस्। तपाईँ हाँगासँग रहिरहनुहोस्, तपाईँ हाँगा हुनुहुन्छ दागको बोटसँग रहिरहनुहोस्। दोस्रो चाहिँ आनन्दको कुरा छ, जसलाई चाहिँ ग्रिकमा चाहिँ छारा भनेर भन्दो रहेछ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक परिस्थितिमा आनन्द हुने, निर्धक्क हुने क्षमता चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको फल हो। आनन्द भन्ने कुरा चाहिँ खुसीको समयमा मात्र होइन, मसँग प्रशस्त छ त्यो बेला मात्र होइन, तर प्रशस्त नहुँदाखेरि पनि आनन्द हुने कुरा। मसँग केही पनि छैन तरै पनि म आनन्द छु, मसँग खुसी छ, मलाई परमेश्वरले के गर्नु भएको छ त, भेटाउनु भएको छ, प्रेम गर्नु भएको छ। त्यस्तो खालको क्षमता हो यो चाहिँ, हरेक परिस्थितिमा चाहिँ आनन्द गर्न सक्ने क्षमता। र हामीलाई बाइबलमा पनि नेहेमायाको 8:10 पनि के भन्छ भन्दाखेरि प्रभुको आनन्द चाहिँ मेरो बल हो, प्रभुको आनन्द चाहिँ मेरो बल हो। मेरो आनन्द चाहिँ संसारको कुराले खोज्दैन, मेरो आनन्द चाहिँ मलाई यो कुरा नहुँदाखेरि खोज्दैन, किनकि मेरो आनन्द चाहिँ प्रभु हुनुहुन्छ। त्यो खालको आनन्द चाहिँ हामीलाई भन्दछ र यो आवश्यक पनि छ। धेरैजना व्यक्तिहरू प्रभुको आनन्दमा बस्न सक्दैन अथवा रहँदैन, होइन? उसलाई अर्कै कुराले चाहिँ आनन्द दिइरहेको हुन्छ, अर्कै कुराहरूमा उसको आनन्द हुन्छ, र जब त्यो कुरा हुँदैन, त्यो कुरा को अनुपस्थिति हुन्छ, त्यो बेला चाहिँ दुखी भएर बस्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको फल आनन्द पनि हो। तपाईँमा के यो फल छ? पवित्र आत्माको यो फल छ, तपाईँले पाउनुहुन्छ कि रातभरि तपाईँले आफैलाई एकदमै छटपट्टि गरिरहने व्यक्ति, सानो कुरामा पनि धेरै सोच्ने व्यक्ति, एकदमै ला अब सबै कुराहरू सकियो भन्ने खालको छटपट्टि भइरहने, मनमा अशान्ति भइरहने, होइन, त्यो खालको तपाईँमा बानी छ। यदि त्यस्तो हो भने तपाईँले पवित्र आत्माको फल आनन्द चाहिँ पाउन आवश्यक छ। र आनन्द चाहिँ, साँचो आनन्द चाहिँ कसरी आउँछ भन्दाखेरि जति हामी प्रभु येशूलाई चिन्छौँ, जान्छौँ, त्यति नै हामीलाई चाहिँ के हुन्छ त, आनन्द हुन्छ। साँचो आनन्द चाहिँ त्यसरी आउँछ। जति हामी प्रभु येशूलाई चिन्छौँ, हामी उहाँको अगाडि जान्छौँ, त्यति नै हामीलाई साँचो आनन्द आउँछ। एउटा अन्तर्वार्ता लिनेले सडकमा गएर उसले चाहिँ सबैलाई सोध्दै थियो के तपाईँ येशू प्रभुलाई विश्वास गर्नुहुन्छ भन्दै गर्दाखेरि कतिजनाले म विश्वास गर्दिनँ भनेर भने, र त्यहाँनिर फेरि विश्वास गर्ने समूहहरू पनि थियो। सेम प्रश्न, के तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ? र त्यहाँनिर हो म विश्वास गर्छु भन्नेहरू। र त्यहाँनिर त्यो अन्तर्वार्ता त्यो मैले हेर्दै गर्दाखेरि, त्यो भिडियो हेर्दै गर्दाखेरि के देखेँ भन्दाखेरि जसले म येशूलाई विश्वास गर्दिनँ भने सडकमा त्यो व्यक्तिहरूको प्राय अनुहार चाहिँ एकदमै न्याउरो खालको, एकदमै चमकै नभएको जस्तो, एकदमै संसारसँग फ्रस्ट्रेसन भएको होइन खालको थियो। तर जो व्यक्तिले हो म येशूलाई विश्वास गर्छु भन्नेहरूको मुखमा चाहिँ हाँसो, एकदमै चमक। हेर्नुहोस् त त्यो कहाँबाट आयो त? त्यो भिडियोलाई हेर्दै गर्दाखेरि प्रभुलाई नपाउनेहरू र प्रभुलाई पाउनेहरू कति फरक छ। प्रभुलाई पाउनेहरूको अनुहारमा चमक छ, हो मैले प्रभुलाई पाएको छु भन्ने छ भने प्रभुलाई नपाउनेहरूको चाहिँ अनुहार न्याउरो, एकदमै त्यो झिझ्यात लागेको जस्तो, एकदमै मलाई टेन्सन नदे भन्ने खालको जस्तो, एकदमै अनुहार त्यो खालको चमकै नभएको त्यो भिडियोमा मैले देख्दै थिएँ। यस कारणले गर्दा साँचो आनन्द चाहिँ प्रभुबाट आउँछ। अर्को चाहिँ पवित्र आत्माको फल चाहिँ शान्ति हो। यूहन्ना 14:27 के लेखेको छ त, एकजनाले पढिदिनुहोस् त। धन्यवाद। यहाँनिर अब यहाँ शान्ति, परमेश्वरले दिने शान्ति र संसारको शान्ति फरक छ। संसारको शान्ति चाहिँ जब पैसा सकिन्छ शान्ति पनि हराउँछ, पैसा सकिन साथ शान्ति हरायो। तर परमेश्वरको शान्ति त्यस्तो होइन। पैसा सकोस्, मान्छे जाओस्, जेसुकै होस्, तर परमेश्वरको शान्ति ममा छ। आज मानिसलाई परमेश्वरको शान्तिको आवश्यकता छ। उनीहरू एकछिन त हो खानेकुरामा रमाउँछ, पिकनिकहरू जान्छ, ओहो आज त कति शान्ति भयो होइन, फिल्महरू हेर्छ कति शान्ति भयो, एकछिन नाच्यो कति शान्ति भयो। तर एकछिन पछि गएर चाहिँ कुनामा बसेर चाहिँ भविष्यको लागि चिन्तित हुँदै, टेन्सन हुँदै, रुँदै चाहिँ बस्छ। तर परमेश्वरको शान्तिमा चाहिँ हुँदैन होइन। हामी गाउँछौँ नि गीत, महान प्रभुलाई महिमा भने जस्तै हामी निर्धक्क छौँ, त्यो शान्ति चाहिँ चोरेर दुष्टले लग्दैन, त्यो शान्ति चाहिँ प्रभुले हामीमा राखिरहनुहुन्छ। तर कतिचोटि हामी गुमाउन पनि सक्छौँ। हामीले चाहिँ प्रभुमा हुँदा हुँदै पनि हामी मनभित्र धेरै पीडा लिएर छटपटी भएर दुनियाँले यो भन्यो त्यो भन्यो भनेर हामी आफैलाई त्यो शान्ति चाहिँ हराउन पनि सक्छौँ, होइन? तपाईँ आफैले म चाहिँ त्यो शान्ति चाहिँ गुमाउने व्यक्ति पनि हुन सक्छौँ। तर तपाईँ र मलाई परमेश्वरले शान्ति दिनुभएको छ र त्यो शान्ति पनि परमेश्वरको फल हो। तपाईँ आत्तिनु हुँदैन, तपाईँ डराउनु हुँदैन, तपाईँमा एक प्रकारको शान्तपन हुन्छ, शान्त कुरा, होइन? हलचल हुँदै गर्दाखेरि, तपाईँको जीवनमा भूकम्प आउँदै गर्दाखेरि तपाईँ र म चाहिँ के हुन्छ, परमेश्वरले दिएको शान्तिमा चाहिँ होइन, म मरे पनि परमेश्वरको लागि हो, म बाँचे पनि यो संसारमा परमेश्वरको लागि, मेरो जीवन नै परमेश्वरको लागि हो। खाँचो भए पनि, चाहे दागको बोटमा फल फले पनि नफले पनि मैले निश्चय गरेको छु रमाउन येशूमा। यो चाहिँ पवित्र आत्माको मैले तीनवटा फल तपाईँहरूसँग कुराकानी गरेँ। त्यसरी नै योसँग नै अलाइन हुने, योसँग नै जोडिने अर्को कुरा चाहिँ म तपाईँहरूलाई धन्यवादीको बारेमा पनि बताउन चाहन्छु। मत्तीको पुस्तकलाई फेरि हामी हेर्नेछौँ। मत्ती 5 अध्यायलाई हेर्नेछौँ, ठिक छ? मत्ती 5 अध्यायको 1 देखि लिएर 5 सम्म हुन्छ। यो दोस्रो भागमा चाहिँ म तपाईँहरूसँग डाँडाको उपदेशमा धन्यवादीहरूबाट कुराकानी गर्न जाँदैछु, जसमा चाहिँ पहिलो रहेको छ कि धन्य 3मा छ, 5:3मा, मत्ती 5:3मा, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो भनेर चाहिँ यहाँनिर भनेको छ। इङ्ग्लिसमा चाहिँ पोर इन स्पिरिट भनेर लेखेको छ। त्यसलाई नेपालीमा चाहिँ ठ्याक्कै त्यस्तै दुरुस्तै ट्रान्सलेट गर्दाखेरि चाहिँ आत्मामा गरिब हुनेहरू भनेर त्यसको चाहिँ अनुवाद गर्न सकिन्छ। तर हाम्रो बाइबलमा चाहिँ दीन भनेर चाहिँ लेखेको छ। अब यो आत्मामा दीन हुने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ उहाँमा भरोसा गर्ने कुरा। आत्मामा गरिब हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ अब उहाँमा भरोसा गर्छु, मेरो लागि अरू कुनै छनौट छैन भन्ने कुरा चाहिँ आत्मामा गरिब हुनु भनेको। बुझ्नुहुँदैछ? यहाँ शरीरमा गरिब हुनु भनेको कुरा भनेको होइन, आत्मामा गरिब हुनु, आत्मामा दीन हुनु भनेको चाहिँ मेरो आशा भरोसा उहाँमा मात्रै, म उहाँ बिना जिउन सक्दिनँ भन्न खोजेको। बुझ्नुहुँदैछ? यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ प्यारासाइट भनिन्छ। त्यो भनेको निर्भर रहने कुरा। संसारमा चाहिँ हामीलाई के मनपर्छ? अरूमा निर्भर हुने कुरा मनपर्छ? मन पर्दैन नि, होइन? हामीलाई आत्मनिर्भर भएर, स्वनिर्भर भएर हिँड्न मनपर्छ। किनकि संसारमा अरूसँग आत्मनिर्भर हुनु भनेको चाहिँ तपाईँले के गर्नु हो त? हेप्नु हो। अरूले हेप्छ। संसारमा चाहिँ त्यस्तो खालको नियम हो। कसैसँग आत्मनिर्भर गर्यो भने मैले तँलाई पालेको हो, मैले तँलाई यो गरिदिएको हो भनेर चाहिँ के गर्छ त? हेप्ने प्रवृत्ति हुन्छ। त्यही भएर संसारमा सिकाइने एउटा कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो खुट्टामा आफै उभिनु। त्यो भनेको चाहिँ आत्मनिर्भर हुनु, कसैको भर नपर्नु, आफैले कमाउनु, आफैले गरिखानु भन्ने कुरा चाहिँ संसारमा हो। किनकि अरूमा भर पर्ने बित्तिकै के भयो त? त्यहाँनिर उसले कन्ट्रोल गर्ने भयो, हेप्ने भयो, त्यो भयो। तर यहाँनिर चाहिँ ठ्याक्कै उल्टो हो। यो चाहिँ किङडम भ्यालुज भन्छ। यो भनेको राज्यको मूल्य मान्यता भनेको ठ्याक्कै पृथ्वीको भन्दा उल्टो, अपसाइड। यो चाहिँ उल्टो छ। संसारमा चाहिँ हामीले के गर्नु पर्यो? आफै निर्भर हुनु पर्यो। तर आत्मामा चाहिँ हामी आफै निर्भर हुनु भएन। यो भन्न खोजेको चाहिँ आत्मामा गरिब हुनु भनेको चाहिँ हामी उहाँमा भर पर्नु, उहाँ बिना म रित्तो हुँ, उहाँ बिना म केही पनि होइन भन्ने खालको कुरा चाहिँ आत्मामा दीन हुनु चाहिँ कुरा हो। यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो खुट्टामा उभिने कुरा भन्दा पनि परमेश्वर हामी उहाँको खुट्टामा उभिएको चाहिँ परमेश्वर रुचाउनुहुन्छ। परमेश्वरको खुट्टामा हामी उभिएको चाहिँ रुचाउनुहुन्छ। र यहाँनिर के भनेको छ भन्दाखेरि वर्तमान कालमै यहाँनिर भनेको छ। त्यो वर्तमान काल भनेको चाहिँ किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। ठ्याक्कै यो चाहिँ वर्तमान कालमा छ। त्यो वर्तमान कालले भनेको चाहिँ ठ्याक्कै तपाईँले उहाँसँग निर्भर हुनुभयो भने स्वर्ग तपाईँको नाममा पक्का हो, राज्य तपाईँको हो, आत्मामा दीन हुनेहरू। अर्को दोस्रो कुरा चाहिँ शोक गर्नेहरूको विषयमा लेखेको छ। त्यो शोक गर्नेहरू चाहिँ के हो? धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। के कुरामा शोक गर्ने त? के कुरामा शोक गर्ने जस्तो लाग्छ? यहाँनिर बाइबलले के कुरामा शोक गर्ने भन्दैछ? शोक चाहिँ के कुरामा गर्ने भन्दाखेरि चाहिँ पापमय स्वभावको लागि चाहिँ पश्चाताप गर्ने कुरालाई चाहिँ शोक गर्ने, व्यक्तिगत पापको लागि पश्चाताप गर्ने कुरा चाहिँ शोक गर्ने। मैले पाप गरेँ, म चाहिँ पापी व्यक्ति हो, म चाहिँ योग्यको व्यक्ति होइन भन्ने कुरामा चाहिँ तपाईँ र मैले आफ्नो पापको लागि शोक गर्ने।
बाइबलले त्यो कुरालाई बताउँदछ। शोक गर्नेहरूले के गर्नेछ अरे? सान्त्वना पाउनेछ। त्यो सान्त्वना चाहिँ कसले दिनुहुन्छ? पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। जब तपाईँ र मैले चाहिँ आफैलाई म चाहिँ पापी हो, मलाई परमेश्वरको आवश्यकता छ, मैले पाप गरेको छु भनेर हामीले व्यक्तिगत आफ्नो पापहरूको पश्चाताप गर्छौँ, हामीले आफ्नो पापमय स्वभावको पश्चाताप गर्छौँ भने त्यस्तो व्यक्तिहरूले के पाउनेछ त? परमेश्वरबाट चाहिँ सान्त्वना पाउनेछ। त्यति मात्र नभइकन यहाँ शोक गर्ने भनेको चाहिँ के हो भन्दाखेरि संसारमा भइरहेको अन्यायको लागि चाहिँ हामीले शोक गर्ने। संसारमा त यस्तो ठुलो अन्याय भइरहेको छ, मानवता हराएको छ, बेचिरहेको छ, त्यो कुरामा शोक गर्ने। न्याय पाइरहेको छैन, त्यो कुराको लागि शोक गर्ने। दुष्टता बढिरहेको छ, त्यो कुराको लागि शोक गर्ने। आपसमा दाजुभाइहरू लडिरहेको छ, त्यो कुराको लागि शोक गर्ने। शोक गर्ने कुराहरू धेरै छ। आफ्नो पापको लागि शोक गर्ने व्यक्तिगत रूपमा, अर्को चाहिँ संसारमा दुष्टले चलाइरहेको कुराहरूमाथि, जहाँनिर चाहिँ दुष्टले के गरिरहेको छ त? मानिस मानिस विरुद्धमै के गरिरहेको छ त? लडन्त गरिरहेछ, त्यहाँनिर बदला गराइदिरहेछ, एकदमै त्यहाँनिर एकअर्काको विरुद्धमा उठाइरहेको छ। त्यो कुराहरूको लागि चाहिँ शोक गर्ने र यो गर्न आवश्यक छ। जसले यस्ता कुराहरूको लागि शोक गर्छ तिनीहरूले सान्त्वना पाउनेछ। तर होइन, संसार यस्तै चल्ने हो, मान्छे यस्तै हो भन्यो भने दुष्टता बढिरहन्छ। दुष्टता बढिसकेपछि, त्यहाँनिर पाप बढिसकेपछि धर्मी व्यक्तिहरू कम हुन्छन् र धर्मी व्यक्तिहरू कम भइसकेपछि राष्ट्र चाहिँ के हुन्छ त? पापले भरिन्छ। जब राष्ट्र पापले भरिन्छ त्यहाँनिर भ्रष्टाचार सबै कुराहरू हुन्छ। तर जब त्यहाँनिर परमेश्वरको वचनले त्यहाँनिर चाहिँ परमेश्वरको अनुग्रहले फलले भरिन्छ, तब त्यहाँनिर चाहिँ राष्ट्रमा चाहिँ प्रभु चाहिँ उचालिनुहुनेछ। त्यो राष्ट्रमा चाहिँ प्रभु उचालिनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो देशको लागि शोक गर्न आवश्यक छ। देशमा भएको गतिविधिको कुराहरू भइरहेको छ, पाप बढिरहेको छ, एकले अर्कालाई मानिरहेको छैन, विशेष राजा आऊ देश बचाऊ भन्ने नारा चलिरहेको छ, हिजो अस्ति पनि भइरहेको छ। शोक गर्नेहरूको निम्ति इनाम चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ यहाँनिर भविष्यकालमा लेखेको छ, प्रकाशको पुस्तकको 21:4 त्यहाँनिर लेखेको छ, परमेश्वरले तिनीहरूको आँसु चाहिँ के गरिदिनु हुनेछ त? पुसिदिनु हुनेछ। शोक गर्नेहरूको चाहिँ आँसु चाहिँ यहाँनिर मानिसले नदेखे तापनि स्वर्गमा चाहिँ अथवा त्यो राज्यमा चाहिँ परमेश्वरले ती व्यक्तिहरूको आँसु चाहिँ जम्मा गरेर राख्नुहुनेछ, हैन, जम्मा गरेर देखाउनुहुनेछ, यी यो चाहिँ बहुमूल्य छन् मेरो लागि भनेर चाहिँ परमेश्वरले भन्नुहुनेछ। परमेश्वरले तिनीहरूको आँसु चाहिँ पुसिदिनुहुनेछ। परमेश्वरले तिनीहरूलाई चाहिँ सहायता गर्नुहुनेछ। यस कारणले गर्दा परमेश्वरको सान्त्वना तपाईँलाई आवश्यक छ, हामीलाई आवश्यक छ। शोक गर्नेहरूको निम्ति चाहिँ के कुराको शोक निम्ति शोक गर्ने? पाप कुराहरूको निम्ति। के कुराको लागि शोक गर्ने? अन्यायहरूको निम्ति, संसारमा बढिरहेको दुष्ट कुराहरूको निम्ति। अन्तिम कुरा चाहिँ म तपाईँहरूसँग बाँड्न गइरहेको अन्तिम कुरा चाहिँ 5:5 रहेको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछ भनेर चाहिँ यहाँनिर लेखेको छ। नम्रहरूले चाहिँ पृथ्वीमा अधिकार गर्नेछ। अब यो नम्र चाहिँ कसरी हुने भन्दाखेरि परमेश्वरको अधीनमा रहेर, परमेश्वरमा आफूलाई सुम्पिएर नम्र हुने चाहिँ कुरा चाहिँ त्यहाँनिर प्रभुले भन्नुभएको छ। र प्रभु आफैले पनि भन्नुभएको छ कि म पनि कोमल र नम्र छु भने मत्ती 11मा तपाईँले देख्नुहुन्छ, 11:29 होइन, म पनि नम्र छु, म पनि कोमल छु भनेर चाहिँ प्रभु भन्नुहुन्छ। तर तपाईँ र म चाहिँ नम्र छौँ कि छैनौँ, यो चाहिँ प्रश्न हो। हाम्रो प्रभु त नम्र हुनुहुन्छ। अघि हामीले फलमा पनि हेर्दै थियौँ होइन, त्यहाँनिर नम्र पनि के हो? फल हो। अब हामी नम्र कसरी हुने भन्दै गर्दाखेरि चाहिँ हामीले सुम्पनु पर्यो। कतिपटक चाहिँ अधिकार गर्ने व्यक्तिहरू जोसँग पद छ, जोसँग अधिकार छ, त्यो व्यक्तिहरूले नम्रता नहुनको लागि के हुन्छ? परीक्षा हुन सक्छ। म त ठुलो पदमा छु, म त ठुलो ठाउँमा छु, म किन नम्र हुने? अथवा जेठो व्यक्तिहरूलाई त्यो हुन सक्छ समस्या, होइन, म जेठो व्यक्ति हो, सानो व्यक्तिले आएर नम्र बन्ने हो, त्यो खालको चाहिँ परीक्षा त्यहाँनिर हुन सक्छ। तर बाइबलले भनेको नम्रता चाहिँ के हो त? यहाँनिर कस्तो खालको नम्रता चाहिँ कुरा गर्दै हुनुहुन्छ? तपाईँ र मैले नम्रताको बारेमा धेरै ठुलो उदाहरणहरू बाइबलमा पाउँछौँ। बाइबलले हामीलाई नम्र व्यक्तिहरूको उदाहरण पनि दिन्छ, घमण्डी व्यक्तिहरूको उदाहरण पनि दिन्छ, अहंकार गर्ने व्यक्तिहरूको उदाहरण पनि दिन्छ बाइबलले। तर नम्र व्यक्तिहरूलाई हामीले सम्झिँदै गर्दाखेरि मोसा पनि नम्र थिए। कसरी नम्र थिए भन्दाखेरि परमेश्वरलाई रिस उठ्यो। मैले अस्ति पनि तपाईँहरूसँग वचन बाँडेँ, परमेश्वरलाई रिस उठ्यो।
मोसा अब यो मान्छेलाई म सहन सक्दिनँ, के गर्छु, बाटैमा म यिनीहरूलाई के गर्छु त, ध्वस्त पारिदिन्छु। तर मोसाले के भन्यो, प्रभु म यो व्यक्तिहरूको निम्ति मध्यस्थ हुन्छु, तपाईँले यसो नगर्नुहोस्, तपाईँ त भलो परमेश्वर, तपाईँ त असल परमेश्वर भनेर के गर्छ त, आफ्नो व्यक्तिहरूको निम्ति अन्तर्विन्ती गर्छ, आफ्नो व्यक्तिहरूलाई बचाउँछ। त्यही व्यक्तिहरू थियो जसले मोसालाई चाहिँ त्यो उजाड स्थानमा गनगन गरेर हामीलाई यस्तो अगुवा चाहिँदैन, कहाँ हराएको भनेर के गरेको त, बाल देवताको मूर्तिहरू होइन, बाछाको मूर्तिहरू बनाउन लगाएको थियो। तर आफ्नो विरुद्धमा आउने त्यस्तो इजरायलीहरूलाई मोसाले के गर्छ त, होइन बचाउनुहोस्, होइन यिनीहरू ठिक छ प्रभु, तपाईँले ध्वस्तै पारिदिनुहोस् भन्न सक्थ्यो। तर मोसाले के भन्यो, होइन नगरिदिनुहोस् प्रभु, आफ्नो मानिसहरूलाई बचाए। अनि नम्रताको ट्याग चाहिँ कसलाई पाएको छ, मोसालाई पाएको छ। उसले सक्थ्यो, तर उसले चाहिँ के त, नम्रतालाई चुच्यो, होइन मेरो मान्छेहरू यिनीहरूले जेसुकै गरे तापनि म यिनीहरूलाई प्रेम गर्छु, बचाउनुहोस् प्रभु। नम्र व्यक्तिको रूपमा चाहिँ मोसालाई चिन्ने गर्छ बाइबलमा, हामी देखाउनुपर्छ। त्यस्तै गरी दाउदलाई पनि हामीले नम्र व्यक्तिको रूपमा थाहा गर्न सक्छौँ। किन भन्दै गर्दाखेरि चाहिँ दाउद जब राजा भए ऊ गद्दीमा जान पाएन, राजा त भयो तर गद्दीमा जान पाएन, गद्दी बिनाको राजा भयो केही समयको लागि। राजा अभिषेक भएको हो, सामुएलले आएर राजा अभिषेक गरेको हो, तर गद्दी बिना थियो। केही वर्ष गद्दी बिना नै राजा दाउद राजा त हो, तर अब कस्तो खालको राजा, भागी हिँड्ने। साउलले के गर्यो त, लखेटिरह्यो, एकदमै मार्न खोज्यो साउलले। तर यहाँनिर राजा दाउदले साउललाई मारेको छैन, बरु यसो भन्यो, परमेश्वरले अभिषिक्त गर्नु भएको जन हो, म छुदिनँ, म यस्तो गर्दिनँ भनेर बदला लिएन। जुन कुरा हामीले दाउदको नम्रताको बारेमा देख्छौँ। मौका पाउँदाखेरि पनि दाउदले साउललाई मारेन, मौका पाएको थियो मारेन। यस कारणले गर्दाखेरि यहाँनिर हामीले नम्रताको कुरा दाउदको जीवनमा पाउँछौँ र नम्रता नै राज्यको मूल्य मान्यता हो। नम्रता चाहिँ राज्यको मूल्य मान्यता हो। र जो व्यक्ति नम्रतामा आउँछ त्यो व्यक्तिले चाहिँ अधिकार गर्ने मौका पाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। आशिषको रूपमा चाहिँ तिनीहरूले पृथ्वीमा चाहिँ के गर्नेछ अरे, अधिकार गर्नेछ। यस कारणले गर्दाखेरि नम्रताको बारेमा पनि हामीलाई भन्छ। अब यहाँनिर नम्रता भन्ने कुरा सजिलो छैन, नम्र हुन चाहिँ गाह्रो कुरा हो। जसरी अघि क्षमा गर्ने कुरा गाह्रो भने शत्रुलाई, त्यसरी नम्र हुने कुरा पनि व्यक्तिगत जीवनमा गाह्रो हो। जब आलोचना आउँछ, जब अरूले तपाईँ र मलाई अपमान गर्छ, आरोप आउँछ, त्यो बेला तपाईँ र मैले नम्र हुने कि नहुने त, होइन? आलोचना आउँछ, अपमानका कुराहरू आउँछ, आरोप आउँछ, त्यो बेला तपाईँ र मैले चाहिँ रिसमा गएर चाहिँ प्रतिक्रिया दिने कि अथवा नम्रमा गएर प्रतिक्रिया दिने, त्यसै त्यहाँनिर हामीले काम गर्न सक्छौँ, होइन? नम्रताको चिन्ह चाहिँ त्यसरी पनि हामीले के गर्न सक्छौँ त, देख्न सक्छौँ। ए यो व्यक्ति साँच्चीकै नम्र रहेछ, यो व्यक्तिलाई यति गाली गर्दा यति भन्दाखेरि पनि आफूलाई चाहिँ के गरेको छ त, डाउन टु अर्थ, आफूलाई चाहिँ नम्र बनाएको छ। त्यो चाहिँ परिपक्वता पनि आउँछ। कतिपय व्यक्तिहरू परिपक्व हुँदै जाँदाखेरि पनि छिट्टै रियाक्सन गर्ने कुराहरू गर्दैन, छिट्टै प्रतिक्रिया दिने कुराहरू गर्दैन, एकछिन रोक्छ, विचार गर्छ, अनि त्यो एकदम आवश्यक पऱ्यो भने मात्रै गएर प्रतिक्रिया दिने हो, नत्र भए त्यसलाई त्यत्तिकै होइन, आवश्यक छैन। त्यस्तो कुराहरूले जीवनमा कतिचोटि चाहिँ हामीलाई बदलाको भावनामा, शत्रुताको भावनामा लग्छ, होइन? नम्रताको ठ्याक्कै उल्टो चाहिँ के हो भन्दाखेरि हामी बदला खोज्छौँ, परमेश्वरको न्यायलाई भन्दा पनि आफ्नो न्यायलाई अघि बढाउँछौँ, आफै न्याय गर्ने पक्षमा चाहिँ हामी जान्छौँ। यस कारणले गर्दाखेरि नम्रता हाम्रो जीवनमा आवश्यक छ, होइन? अघि पनि भने मोसाले पनि परमेश्वरको अधीनमा रहेर भने र परमेश्वरलाई मन पर्यो र नम्र व्यक्तिको रूपमा चाहिँ ऊ भए। परमेश्वरको साथीको व्यक्तिको रूपमा अब्राहम पनि भए। हेर्नुहोस् त, बाइबलमा जति पनि व्यक्तिहरू छ त्यो सबै व्यक्तिहरूले नम्रतालाई के गरेको छ त, लिएको छ आफ्नो जीवनमा, आफ्नो अगुवापनमा। तपाईँ र मैले पनि नम्रताको छ, आवश्यक छ, हामीले त्यो कुरालाई लिनुपर्छ। गलाती 5:22 र 23 मा प्रेम, आनन्द, शान्तिको बारेमा मैले तपाईँहरूलाई बताएँ, त्यो फल हामीमा कतिको आवश्यक छ भनेर। त्यसै गरी हामीले मत्ती 5 अध्यायको 1 देखि लिएर 5 सम्म हामीले दीनताको बारेमा, शोक गर्नेहरूको बारेमा र नम्र हुनेहरूको बारेमा चाहिँ हामीले यहाँनिर हेरेका छौँ। र आजको वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र तपाईँलाई यो वचनद्वारा चुनौती पनि दिन चाहन्छु कि तपाईँमा यी गुणहरू, फलहरू छ? के तपाईँ धन्यको पात्र हुनुहुन्छ? के तपाईँ साँच्चीकै धन्यको पात्र हुनुहुन्छ? के तपाईँहरूमा पवित्र आत्माको यो फल तपाईँमा छ? देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने तपाईँको जीवनबाट परमेश्वरको महिमा भइरहेको छ, तपाईँ प्रभाव पार्दै हुनुहुन्छ, यो फल तपाईँमा छ भने। यदि यो फल तपाईँमा छैन भने तपाईँले आज नै घुँडा टेकेर परमेश्वरसँग माग्न आवश्यक छ। ममा कमी छ प्रभु, ममा नम्रताको कमी छ, ममा आनन्दको कमी छ, ममा प्रेमको कमी छ, प्रभु तपाईँले मलाई दिनुहोस्। आज हामीले यसरी यो फललाई माग्न सक्छौँ, पवित्र आत्माबाट पाउने फललाई। र यो कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि जब जति हामी परमेश्वरसँग हिँड्छौँ, जति हामी हाम्रो सम्बन्ध प्रभु येशू ख्रीष्टसँग हुन्छ, हामी दाखको बोटसँग हामी हुन्छौँ, त्यति नै के हुन्छौँ त हामी फल फलाउँछौँ। यो फलहरू देखिन्छ। जब हामी वचन पढ्दैनौँ, जब हामी परमेश्वरसँग हिँडाइ हुँदैन, तब हामीमा यो फल विपरीतको अरू कुराहरू देखिन थाल्छ र त्यो कुराले चाहिँ जहिले पनि के गर्छ, ध्वस्तै गर्छ। यस कारणले गर्दा आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, यो फलहरू तपाईँमा छ कि छैन त्यो हेर्नुहोस् र प्रभुसँग हरेक दिन तपाईँको आफ्नो चरित्रमा हरेक कुराहरूमा यो फलहरूलाई, यी कुराहरूलाई हामी लिएर हामी जाउँ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी यो वचनलाई एकछिन हामी मनन गर्नेछौँ अनि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ एकछिन।